So all right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Miss Vlog. So म चाहिँ अभिक मिसाको एन्ड आज चाहिँ म यहाँ अस्ट्रेलियामा चाहिँ रुमहरूको बारेमा भन्न गइरहेको छु, के कस्तो रुम हुन्छ, कति कति पर्छ, कसरी लिन मिल्छ, अनि त्यसपछि लाइक कस्तो कस्तो खालको रुम हुन्छ भनेर सबै कुरा यो भिडियोमा भन्न गइरहेको छु। सो ढिला नगरिकन so let's get into the video. So सुरुमा चाहिँ लाइक अब रुमहरू हेर्नुभन्दा अगाडि यहाँनिर चाहिँ घरहरू कस्तो कस्तो हुन्छ त्यो चाहिँ थाहा हुनुपर्छ है। सो फर्स्टमा भनेको चाहिँ ठुल्ठुलो बिल्डिङहरू हुन्छ, बिल्डिङहरूमा टन्नै अपार्टमेन्टहरू हुन्छ क्या, जस्तै 300-400वटा अपार्टमेन्टहरू हुन्छ। सो अपार्टमेन्टहरूमा पनि त्यसको भित्र पनि दुई तिनवटा युनिट, अपार्टमेन्टहरूमा पनि दुई तिनवटा कोठाहरू हुन्छ भनौँ न। सो फर्स्टवाला चाहिँ बिल्डिङ भयो, ठुल्ठुलो बिल्डिङ भयो। अनि सेकेन्डवाला चाहिँ टाउन हाउसहरू हुन्छ। टाउन हाउसहरू भनेको चाहिँ नर्मल हाउसहरू जस्तै हुन्छ, ठुल्ठुलो खालको हाउसहरू, नट धेरै लेभलहरू भएको होइन कि एक दुई तल्ला, दुई तिन तल्ला भएको घरहरू हुन्छ। अनि त्यसमा चाहिँ लगभग 10देखि 20वटासम्म युनिटहरू हुन्छ भनौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ हाउसहरू हुन्छ, सिङ्गल सिङ्गल सानसानो हाउसहरू, एक तल्ले घरहरू, दुई तल्ले घरहरू होइन, जुनमा चाहिँ धेरैवटा युनिट हुँदैन, नर्मल एउटा सिङ्गल हाउस हुन्छ। सो मैले चाहिँ इजीको लागि चाहिँ यो तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छु, सो बुझ्नलाई सजिलो हुन्छ भनेर। सो अब ठुल्ठुलो अपार्टमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ लाइक त्यसमा चाहिँ अलिकति धेरै फेसिलिटिजहरू हुन्छ, जस्तै लिफ्टहरू हुन्छ, अनि त्यसपछि पार्किङहरू पनि इनफ हुन्छ होइन, किनकि अब अपार्टमेन्टहरू पनि टन्नै हुन्छ, बस्ने मान्छेहरू पनि धेरै मान्छेहरू हुन्छ, अनि त्यो भएर चाहिँ त्यसमा फेसिलिटिजहरू अलि धेरै हुन्छ। तर नर्मल फेसिलिटिजहरू जुन चाहिँ हाम्रो यो अरू अरू घरमा पनि हुन्छ नि, जस्तै किचन भयो, अनि त्यसपछि लन्ड्रीहरू अनि पार्किङहरू, यिनीहरू चाहिँ सबै अरू नर्मल घरमा पनि हुन्छ। सो अनि अर्को चाहिँ यो अपार्टमेन्ट, टाउन हाउस अनि हाउसेसहरूमा चाहिँ इच युनिटहरूमा अरू अपार्टमेन्टमा चाहिँ मल्टिपल रुमहरू हुन्छ, जुनमा चाहिँ 3 bedroom unit, 3 bedroom apartment होइन, 3 बेडरुम 2 बाथरुम, त्यस्तो 3 बेडरुम 3 बाथरुम, अनि त्यसमा पनि मास्टर बेडरुमहरू पनि हुन्छ होइन त्यो अपार्टमेन्टहरूमा, युनिटहरूमा। सो नर्मली हाउसहरूमा पनि त्यस्तै नै हुन्छ, 3 बेडरुम, अनि त्यसपछि अलि थोरै बेडरुमहरू हुनसक्छ, एज त्यो घर कतिको ठुलो छ त्यो अनुसारले बेडरुमहरू चाहिँ अलिक कम हुनसक्छ, अनि बाथरुमहरू पनि त्यसरी नै हुन्छ। तर हाउसहरूमा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ किचन चाहिँ त्यहाँको चाहिँ अलिक ठुलो हुन्छ, अपार्टमेन्टको पनि किचनहरू ठुलो हुन्छ, तर यो टाउन हाउसहरूको चाहिँ किचन एरिया चाहिँ अलिक सानो हुन्छ, अनि युनिटहरू कोठा ठिक्क ठिक्क हुन्छ, अपार्टमेन्टहरूको कोठाहरू चाहिँ ठुल्ठुलो हुन्छ होइन, अनि हाउसेसहरूको चाहिँ अलिक सानो सानो ठिक्क खालको हुन्छ भनौँ न। सो अनि यो तिनटै हाउस, अपार्टमेन्ट अनि त्यसपछि टाउन हाउसमा हजुरले रुम खोज्दै हुनुहुन्छ भने चाहिँ लाइक हामीले रियल इस्टेटहरू realestate.com.au अनि त्यसपछि domain.com.auहरूबाट चाहिँ खोज्न मिल्छ। अनि अरू हाम्रो नेपाली साइटहरू जुन चाहिँ काम कोठा होइन, नेपालीलाई काम, तिनीहरूबाट पनि रुमहरू पोस्ट गरिरहेको हुन्छ, त्यहाँबाट पनि खोज्न मिल्छ। सो यो डिफ्रेन्ट छ है यताको र यताको प्रोसेसहरू चाहिँ। सो त्यो प्रोसेसहरू चाहिँ अहिले म भन्छु है त। सो हाम्रो रियल इस्टेटहरूबाट रुमहरू, अपार्टमेन्टहरू अरू हाउसेसहरू खोज्दाखेरि चाहिँ इन्सपेक्सनहरू गर्न जानुपर्ने हुन्छ। इन्सपेक्सनको फिक्स डेट हुन्छ। इन्सपेक्सन गरिसकेपछि पनि उनीहरूले जतिजनाले अब त्यो रुमहरू हेरेको छ होइन, त्यो रुम हेर्न आउनेहरू, अपार्टमेन्ट हेर्न आउनेहरू चाहिँ धेरै हुन्छ क्या। सो त्यो भएर चाहिँ उनीहरूले त्यो मध्येमा कसलाई चाहिँ कसको चाहिँ राम्रो छ, ब्याकग्राउन्ड राम्रो छ होइन, जसले चाहिँ पहिलादेखि राम्रो गरिरहेको छ, नयाँहरूले पाउन चाहिँ अलिक गाह्रै नै हुन्छ। तर जसको चाहिँ प्रिभियस ब्याकग्राउन्डहरू, जसले चाहिँ राम्रोसँग रुम रेन्टहरू तिरेर आएको छ, सो उनीहरूलाई चाहिँ पाउने चान्स धेरै हुन्छ। सो त्यो इन्सपेक्सन गरिसकेपछि उनीहरूले मेलबाट या कन्ट्याक्ट गरेर चाहिँ हाम्रो युनिट एलोकेट गर्छ भनौँ न, अपार्टमेन्ट, टाउन हाउसहरूको अरू हाउसेसहरूको। नर्मली हाम्रो काम कोठाहरूमा आउने एडहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सिङ्गल रुमको अनि त्यसपछि युनिटहरूको पनि हुन्छ, प्रायः चाहिँ युनिटहरू हुन्छ भनौँ न। अनि हाउसेसहरूको चाहिँ अलिक कम नै हुन्छ यता यो सिडनी एरियातिर चाहिँ, त्यही पनि नहुने भन्ने चाहिँ हुँदैन, हुन्छ सबैको होइन। सो त्यसबाट चाहिँ त्यसमा पनि अब हामीले इन्सपेक्सन गर्न जानुपर्ने हुन्छ। अनि त्यसपछि इन्सपेक्सन गरिसकेपछि चाहिँ त्यहाँनिर बोन्ड तिर्नुपर्ने हुन्छ। यो दुवैतिर बोन्ड चाहिँ तिर्नुपर्छ। अब जस्तै युनिट नै लिन आउनु भएको छ या रुम लिन आउनु भएको छ भने चाहिँ दुवैको फरक हुन्छ बोन्ड चाहिँ। अब युनिट लिन आउनु भएको छ भने चाहिँ युनिटको बोन्ड भनेको चाहिँ एक महिनाको हामीले बोन्ड तिर्नुपर्छ। जस्तै अब एउटा युनिटको चाहिँ $600 पर्छ भने एक महिनाको 600 इन्टु 4 गर्दाखेरि 2400 पर्छ। 2400 बोन्ड पहिल्यै तिर्नुपर्ने हुन्छ। सो त्यो भयो। अनि त्यसपछि यदि अब रुम मात्र लिने हो, सेयरिङ रुमहरू रुम मात्र लिने हो भने चाहिँ 2 विक्सको बोन्ड दिए पुग्छ। अनि अर्को अब यो युनिटहरू लिँदाखेरि चाहिँ एग्रिमेन्टहरू सबै हुन्छ, कति वर्षको एग्रिमेन्ट, 6 मन्थ 1 इयरको एग्रिमेन्टहरू गर्नुपर्छ होइन। रुम लिँदाखेरि त्यस्तो एग्रिमेन्टहरू केही पनि हुने भएन। अरू एक्सपेन्सेसहरू यो रुम लिँदाखेरि हुने भनेको चाहिँ इलेक्ट्रिसिटीको हुन्छ। सो इलेक्ट्रिसिटी चाहिँ हाम्रो 3 मन्थ्सको एकचोटि पे गरिराख्नुपर्छ होइन। अनि इन्टरनेट पनि त चलाउनु पऱ्यो अब घरमा, त्यो चाहिँ आफैले हाल्नुपर्छ। इन्टरनेट प्रोभाइडरहरू चुज गरेर, जुन चाहिँ अराउन्ड $60-70 पर मन्थ जान्छ। सो यो चाहिँ इन्डिभिजुअल एउटा रुमको अरू एउटा युनिटको भनौँ न त्यो भयो। तर अब डिभाइडमा कतिजना बस्नुभएको छ, कतिवटा बेडरुम युनिट हो, त्यो अनुसारले कतिजना बस्नुभएको छ, त्यो सबैमा डिभाइड गर्दाखेरि लगभग $10-20 त्यस्तो यस्तो पर्न जान्छ होइन। अनि इलेक्ट्रिसिटीको चाहिँ अलिकति धेरै पर्छ, जस्तै अब 50 जस्तो पर्छ भनौँ न। अनि अब स्टुडेन्टहरूलाई अलिकति अफोर्डेबल रुमहरू भनेको चाहिँ सेयरिङमै हुन्छ। अरू सिङ्गल रुम लिने हो भने चाहिँ अलिकति महँगो नै पर्छ, 200 माथि नै पर्छ होइन, $200 माथि नै पर्छ। अरू सेयरिङमा बस्नुभयो भने चाहिँ लगभग 130देखि लिएर 170सम्मको पनि पाइन्छ। सो त्यो बिचको रेन्जको जति पनि हुनुहुन्छ पाउन सक्छ होइन। एज त्यो चाहिँ कहाँ ट्रेन स्टेसन नजिकै, अनि त्यसपछि एरिया, त्यो रुमको स्पेस कति ठुलो छ होइन, त्यो अनुसारले डिफर गर्छ होइन। अनि आजभोलि अब रुमको रेन्ट पनि अलिकति इन्क्रिज भएको छ पहिलाभन्दा चाहिँ, त्यो भएर चाहिँ त्यही नर्मली एभरेजमा चाहिँ 150 जस्तो पर्छ है त। सो अनि यो युनिटहरू लिँदाखेरि चाहिँ युनिटहरू चाहिँ हामीले खाली नै हुन्छ क्या, सबै खाली हुन्छ, किचन एरिया हुन्छ, लन्ड्री हुन्छ, तर युनिटको त्यो एरिया स्पेसहरू जति पनि खाली नै हुन्छ। अब सेयरिङमा बस्दाखेरि चाहिँ त्यही हो, पहिला बसिरहेकोहरूको लाइक दाइ दिदी जोहरू बसिराख्नु भएको छ उहाँहरूको बसिराख्नु भएको ठाउँमै बस्न जाने हो नि त, त्यो भएर उहाँहरूको सामानहरू हुन्छ त्यहाँ चाहिँ। अनि त्यो खाली रुमहरूमा चाहिँ आफैले सबै सामानहरू भर्नुपर्ने हुन्छ, जस्तै सोफाहरू, अनि त्यसपछि बेड, टिभी, अरू सबै कुराहरू युनिट अपार्टमेन्ट लिँदाखेरि चाहिँ आफैले हाल्नुपर्छ त्यो चाहिँ। अनि अब यो युनिट रेन्ट रुमहरू कसरी खोज्ने, कसरी लिने भनेर केही कन्फ्युजन भएको छ भने चाहिँ मैले पहिला नै एउटा भिडियो बनाएको छु, do check out त्यो भिडियो है। म यहाँनिर लिङ्क हालिदिन्छु अरू डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिन्छु त्यसको। So this is all about अब rooms, units and apartments in Australia है, यस्तो नै हो सबै। सो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, एन्ड च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you for watching till last. See you in the next video. Keep loving, keep supporting Miss Vlog, please.